लार्भा बच्चा अन्डा केही छैन अनि मह पनि छैन, केही मौरीहरू पनि मरेको छ, पहिला जस्तो त्यति बाहिर पनि निस्के जस्तो लाग्दैन। घार खोली हेर्दा अन्डा बच्चा नहुँदा रानी नै छैन जस्तो लाग्छ। अनि केही माउरी हेर्दा चाका मासतिर फर्किएको जस्तो लाग्छ। के हो यो? वित्पाते त होइन, कुट चाहिँ बोक्छ। सबै हेर्दा समस्या के हो, अचम्म लाग्छ, समाधान। नोजेमा र स्याक ब्रुडको ट्रिटमेन्ट बताउनुहोस्। मौरी घारमा जाने यसको प्रभाव छ, यो कमिला पहिले यो ठाउँमा थिएन, कारण के हो, अचम्म भयो भन्नुभएको छ। यो यस्तै यस्तै थुप्रै प्रश्नहरूले हामीलाई अझ यसलाई प्रेरणा अथवा यसलाई चाहिँ निरन्तरता दिने प्रेरणा मिलेको छ र तपाईहरुले पनि यस्तै यस्तै कुराहरू चाहिँ सोधिने अथवा हामीलाई चाहिँ जिज्ञासा राख्ने भएको हुनाले यो अलि बढी लोकप्रिय पनि छ। र यसमा चाहिँ किन यस्ता फरक फरक प्रश्नहरूले चाहिँ महत्त्व दिन्छ भन्दा साना साना प्रश्न छन् तर त्यो महत्त्वपूर्ण काम लाग्ने प्रश्नहरू हुन सक्छन्, त्यसले गर्दा यस्तो भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, महत्त्वपूर्ण जानकारी तपाईहरुको आज प्रश्नको उत्तर आइरहेको हुनसक्छ। भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेपछि आफ्नो मनमा लागेको कुराहरू प्रतिक्रिया दिनुहोला र पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथीहरूमा पनि सेयर गरिदिनु होला। चर्म स्याङ्जाबाट मेरो पनि घरमा लार्भा बच्चा अन्डा केही छैन अनि मह पनि छैन, केही मौरीहरू पनि मरेको छ, पहिला जस्तो त्यति बाहिर पनि निस्के जस्तो लाग्दैन। घार खोली हेर्दा अन्डा बच्चा नहुँदा रानी नै छैन जस्तो लाग्छ। अनि केही माउरी हेर्दा चाका मासतिर फर्किएको जस्तो लाग्छ। के हो यो? वित्पाते त होइन, कुट चाहिँ बोक्छ। सबै हेर्दा समस्या के हो, अचम्म लाग्छ, समाधान के होला बताइदिनु होला भन्नुभएको छ। अब यो तपाईँको मौरीको अन्डा लार्भा केही पनि छैन, प्युपा छैन हैन, तपाईँको चाहिँ मौरी पनि मरेको पनि केही मौरीहरू मरेको पनि छ, पहिला जस्तो त्यति बाहिर निस्केको छैन हैन। त्यस्तो छ भने रानी तपाईँले चाहिँ रानी कमजोर भयो, तपाईँको रानी राम्रो छैन भन्नुपर्छ है, रानी छैन अथवा खाना पनि कमजोर छ भने केही मौरीहरू हेर्दा चाका मासतिर फर्किएको जस्तो लाग्छ। चाका कि त्यो मौरीको चाहिँ उ होला बच्चाहरू जस्तो लाग्छ होला, तपाईँकोमा रोग लाएर पनि हुनसक्छ र खानाको अभावले पनि हुनसक्छ। वित्पात त होइन। अब यति चाँडै तपाईँले चाहिँ वित्पाते भयो, वित्पाते भनेको त भित्र दुई वा दुईभन्दा धेरै चाहिँ अन्डाहरू छ भने त्यसलाई चाहिँ हामीले चाहिँ एउटा कोषमा एकै ठाउँ धेरै अन्डाहरू देख्यौँ भने त्यो वित्पाते भएको भन्ने बुझ्न सक्छौँ हैन। अब त्यसले गर्दाखेरि तपाईँले त्यही अनुसारको वित्पाते हो कि अथवा चाहिँ खानाको कमी हो कि अथवा चाहिँ मौरीलाई रोग लागेको हो कि त्यो हेरेर त्यसै अनुसार उपचार गर्नुपर्ने हुन्छ। अरू कारणले त यो नबढ्ने अथवा चाहिँ कम हुने, खाना नल्याउने अरू कारण चाहिँ हुन सक्दैन। नोजेमा र स्याक ब्रुडको ट्रिटमेन्ट बताउनुहोस् भन्नुभएको छ उत्तराखण्ड बिकिपिङबाट। मलाई लाग्छ यो इन्डियाको हो कि जस्तो लाग्यो, उत्तराखण्ड। नोजेमा र स्याक ब्रुडको ट्रिटमेन्ट बताउनुहोस्। अब तपाईँको जुन नोजेमा भन्ने पनि एक प्रकारको भाइरसै हो, यो एक प्रकारको चाहिँ रोग हो र यो रोगबाट मौरीलाई चाहिँ खास गरी श्वास प्रश्वासमा समस्या हुने, मौरीले खाना नबोक्ने, काम नगर्ने हैन, कमजोर हुने, भुइँमा लत्रेर हिँड्ने यस्तो खालको समस्याहरू देखिन्छ। र स्याक ब्रुड भनेको बच्चा कुहिने रोग, बच्चामै भित्र चाहिँ खाएर आक्रमण गर्ने। अब यहाँनिर के बुझौँ भने हामीले उपचार गर्दा तीनवटा कुराहरूलाई हेर्नु पर्यो। एउटा ब्याक्टेरियल इन्फेक्सन हुन्छ, एउटा चाहिँ भाइरसले एट्याक गरेको हुन्छ, अर्को चाहिँ माइट जस्तो अथवा परजीवीहरूले सताइरहेको हुनसक्छ। तीमध्ये हामीले चाहिँ तिनटै पनि हुनसक्छ। नोजेमा भनेको बिस्तारै मौरी चाहिँ लत्रेर एकदम खरखर हिँड्ने, हेर्दाखेरि चाहिँ मौरी ठिकै छ त्यस्तो खालको चाहिँ मौरीको अवस्था देखेर भन्न सक्छौँ। र यसलाई चाहिँ हामीले खास गरी एन्टिबायोटिक, अब जस्तै ब्याक्टेरियल इन्फेक्सन छ एन्टिबायोटिक दिनु पर्यो। भाइरस छ भने हामीले भिटामिन सी अथवा कागतीको रस अथवा सामान्य चाहिँ हामीले बेसारको चाहिँ धुलोलाई मसिनो उसलाई चाहिँ राखेर पनि दिन सक्छौँ, चास्नीमा राखेर। र भिटामिन बी कम्प्लेक्स चाहिँ सँगसँगै दिनु पर्यो। र अब बच्चा कुहिने रोगको लागि चाहिँ एन्टिबायोटिक खुवाउनु पर्यो। त्यो चाहिँ अहिले खास गरी एग्रोभेटमा पाइने टेट्रासाइक्लिन, टेरामाइसिन हैन, यिनीहरू चाहिँ खुवाएर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। थप तपाईहरुलाई चाहिँ चाहियो भने हाम्रो चाहिँ औषधिहरू यसको प्याकेज नै तीनवटैको औषधिको प्याकेज पनि हुन्छ। हामीले अब नेपालभरि डेलिभरी छ, तपाईहरुले त्यहाँबाट लिन सक्नुहुन्छ। र बाँकी परामर्श हामीले तपाईहरुले सामान औषधि पुगेपछि हामीले चाहिँ त्यसको डिटेल यो यो कामलाई यो यो काम गर्छ भनेर बताइदिन्छौँ र त्यही अनुसार उपचार गर्न सक्नुहुन्छ है त। युवराज अधिकारी, युवराजीको त धेरै प्रश्नहरू आउँछ। सर, म पोखरा 21बाट फागुन 15 सम्म मौरी टनाटन थियो, तर चैतको अन्तिमतिर आइपुग्दा मौरीको महामारीले नै आयो कि किन भयो, तर एउटा ठुलो कमिला जस्तो राता रात र रातमा सक्रिय हुने, उज्यालोमा लुक्ने र सधैँ मौरी घार जाने यसको प्रश्न प्रभाव छ, मौरी घारमा जाने यसको प्रभाव छ। यो कमिला पहिले यो ठाउँमा थिएन, कारण के हो, अचम्म भयो भन्नुभएको छ। अब एउटा त तपाईले यहाँ भने जस्तै महामारी चाहिँ यो फरक छ हैन। यो मौरीमा हामीले चाहिँ अन्तिम यो फागुनको 15 देखि चैतसम्म चाहिँ यो अवस्था, फागुन चैत वैशाखसम्म पनि एक प्रकारको महामारीको अवस्था रह्यो। मौरी चाहिँ पुरै व्यापक रूपमा चाहिँ पहाडी क्षेत्रमा मरे। त्यो चाहिँ कारण भनेको हामीले खोज्दै जाँदा यो खानाकै अभाव भएको अवस्था देखियो। र दोस्रो चाहिँ तपाईको प्रश्न अनुसार ठुला कमिला अथवा रातो कमिलाले चाहिँ दुःख दिन्छ, त्यो चाहिँ ठाउँमा हामीले सामान्य चाहिँ चुनाहरू मौरी राख्ने घारको तल चाहिँ मोबिलहरू राखिदियौँ भने यो चाहिँ कन्ट्रोल हुन सक्छ। मौरी चाहिँ जहाँ हामीले चार खुट्टा राखेका छौँ त्यसको खुट्टामा चाहिँ राख्दाखेरि तल पनि मैन के भन्छ कालो मोबिल चाहिँ चुयो भने त्यो चाहिँ चुहेको ठाउँमा उनीहरू चाहिँ क्रस गरेर आउन सक्दैनन्। त्यसो भएको हुनाले कमिला चाहिँ अलिकति हुन सक्छ। अर्को एउटा रातो कमिला हुन्छ, बहुत डेन्जर खालको, त्यो कमिला भयो भने त्यसले त घार नै सखाप बनाइदिन्छ, तपाईँको गएर मौरीको खुट्टा टोकिदिन्छ अनि पखेटामा झुन्डिन्छ र क्रमशः त्यो चाहिँ अरू मौरीलाई पनि आक्रमण गर्दै त्यो सखापै बनाउँछ र तपाईँले त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ है त। हस्, यति हुँदै तपाईँहरूले हाम्रो यो युट्युब च्यानलमा विविध चाहिँ जानकारीहरू, विविध चाहिँ आफ्ना प्रश्नहरू राखिराख्नु भएको छ। हामीले त्यसलाई चाहिँ सकेसम्म कोसिस गरिरहेछौँ कि त्यसको उत्तर चाहिँ तपाईँहरूले उपयुक्त खालको उत्तर प्राप्त गर्नुहोस्। र हामीले यो तपाईँहरूकै माया, तपाईँहरूकै यसलाई चाहिँ प्रश्नलाई निरन्तरता दिनको लागि यस्ता गतिविधिहरू, यस्ता चाहिँ भिडियोहरू चाहिँ सम्प्रेषण गर्ने गरिरहेछौँ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूलाई मनमा लागेका फेरि कुराहरू छन् भने कमेन्टमा लेखिदिनु होला। हस्, नमस्कार, जय मौरी।